सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज जीवनभर सँगै जिउने बाचा कसम खाएको सम्बन्ध हो श्रीमान श्रीमती। आज उही श्रीमती नै सम्पर्कविहीन भएर उहाँ दाजु चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ र आफ्नो आमा खोज्न उहाँ बहिनी चाहिँ हाम्रो अफिससम्म आउनु भएको छ। दाइ नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम सुरेन्द्र विश्वकर्मा।
कहाँदेखि आउनुभयो,
म यहीँ भरतपुर 11 बजारबाट।
श्रीमतीको नाम,
श्रीमतीको नाम रिता विश्वकर्मा हो।
कति टाइम भयो हराएको?
उहाँ अब ऊ हराएको त भयो, अब यहाँबाट चाहिँ गयो 6 महिना भइसक्यो। अहिले सम्पर्कविहीन भएको चाहिँ लगभग 2-3 महिना भइसक्यो।
ए, त्यस्तो कतै कहाँ जान्छु भनेर निस्किनु भएको थियो या काम गर्नुहुन्थ्यो के, कसरी सम्पर्क हुनुभयो?
अब ऊ अब यहाँबाट अब कामकै लागि भनेर कामको सिलसिलाले नै निस्किएको हो, तर यो ठाउँमा जान्छु ऊ ठाउँमा जान्छु भनेर मसँग सल्लाहले गएको चाहिँ होइन। जस्ट अब उसले अब वहीँ इन्डिया पुगिसकेपछि चाहिँ म यस्तो ठाउँमा छु, म काम गर्दैछु भन्ने कुरामा आइरहेको थियो। त्यस पछाडि अहिले बिचमा सम्पर्क अब सबै विहीनैमा अब छ।
अनि बच्चा बच्ची कतिवटा हुनुहुन्छ?
बच्चा मेरो दुईवटा बाबु दुईवटा नानी हो।
ए, कति कति के कति कति वर्षको
वर्ष कान्छो छोरो अहिले 6 वर्ष 7 वर्ष लाग्यो, ठुलो छोरी 14 वर्ष भए। अब त्यो 2-2 वर्ष फेर्छ।
नानी? नानी तिम्रो नाम,
हजुर, मेरो जेठो छोरी
जानबीबीको।
कतिमा पढ्छौ?
7मा।
7मा। मम्मीले तिमीसँग केही भनेर त्यस्तो हिँड्ने बेलामा केही भन्नुभएको थियो र?
यहाँबाट चाहिँ म इन्डिया जान्छु, कामको लागि जान्छु भनेर जानुभएको थियो। अनि त्यसपछि गइसकेपछि त्यस्तै 2-3 दिन सम्पर्कमा आएन, आउनु भएन मम्मी, नआएपछि अनि फेरि पछि भेनाजुको मोबाइलबाट यताउता गरेर 2-3 दिन बोल्नुभएको थियो। अनि फेरि आफ्नो मोबाइल बिग्रियो भनेर अब अरूकै मोबाइलबाट सम्पर्कमा आइरहनु भएको थियो। त्यसपछि 2-3 दिन महिना भयो
2-3 महिना भयो सम्पर्कमा छैन।
आउनुभएको छ।
हजुरहरूले खोज्न कहाँ कहाँ प्रयास गर्नुभयो त?
अब खोज्न प्रयास त अब त्यस्तै हो, अब नेपालमा भएको भएदेखि अब गइन्थ्यो, अब यताउता गरिन्थ्यो। अब हामी अब बिहान कमाएर बेलुका खाने मान्छे हो, अब कुरा लुकाएर लुक्दैन। त्यही भएर अब इन्डिया भनिसकेपछि त्यहाँ चाहिँ हामी जान सकिएन, आफ्नो उसले पनि सकिएन। त्यही भएर हजुरहरूको सहाराको लागि हामी यहाँसम्म आएका हौँ।
के भन्न चाहनुहुन्छ त श्रीमतीलाई?
श्रीमतीलाई त अब ल तिमी अब जहाँ छौ जे छ अब जे जस्तो भए पनि तिमी आऊ, तिमी जसरी नै आऊ, छोराछोरी सम्झेर आऊ। अब त्यस्तै अब पैसाको अभावले हो कि कसैको दबाबले हो कि तिमी सम्पर्कमा नआएको, कसैको दबाब छ भने पनि भन, त्यसमा हामी पनि अब जताबाट हुन्छ जे गरेर हुन्छ हामी तिमीसम्म आइपुग्छौँ, तिमीलाई खोजौँला ल्याउँला। यदि पैसाको अभाव छ भने पनि यताउता गरेर हुन्छ, कसो गरेर हुन्छ, तिमीलाई जसरी निकाल्न हामी कोसिस गर्छौँ। छोराछोरी सम्झेर घर आऊ भन्न चाहन्छु त्यति।
तिमीले के भन्छौ मम्मीलाई?
मम्मीलाई बाबाले जे भन्नुभयो त्यही भन्न चाहन्छु।
उहाँ जेठी छोरी, भाइ बहिनी छ, कतिमा पर्छ बाबु नानीहरू अरू?
मेरो जेठी छोरी भाइ बहिनी छ,
बहिनी 6मा, अनि एउटा भाइ 2मा, एउटा भाइ 1मा।
घरमा चाहिँ परिवार कति, बुबा आमा हुनुहुन्छ कि हुनुहुन्न?
मम्मी हुनुहुन्छ मेरो।
मम्मी हुनुहुन्छ। हजुर, एकदमै आज जीवनमा सँगै जिउने बाचा कसम खाएको श्रीमती आफ्नो साथमै नहुँदा उहाँ एकदमै पीडामा हुनुहुन्छ र आफूलाई 9-9 महिना कोखमा राखेर जन्म दिएको सन्तान आफ्नो आमा नै नहुँदा कति धेरै पीडा भएको छ नानी, उहाँ दाई होइन, एकदमै हामीले पनि महसुस गर्न सक्छौँ। घरमा ती तिनवटा अझै बच्चाहरू आफ्नो आमाको साथ खोजिरहेको छ, सानो सानो नानीहरू छ। दिदी तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। यदि तपाईँलाई कुनै समस्या छ भने एकचोटि हामीलाई सम्पर्क गरिदिनु, हामी जस्तो सुकै ठाउँबाट पनि लिएर आउन तयार छौँ। परिवारहरू पनि ऋण धन गरेर भए पनि हजुरलाई लिएर आउन तयार हुनुहुन्छ। हजुर यदि कुनै बुढाबुढी बिच सामान्य परालको आगो भने चाहिँ बुढाबुढीको झगडा भनेको परालको आगो एकैछिन हुन्छ, एकैछिनमा त्यो कुराहरूलाई सुल्झिन्छ। त्यसरी परिवारबाट सम्पर्कविहीन भएर चाहिँ नबस्दिनु होला। यत्रो यत्रो परिवार, यति धेरै सन्तान, आज आमाको साथ चाहिने बेलामा पनि तपाईँ साथमा हुनुहुन्न। अब दाइले पनि त भनेको ठिकै कुरा हो, कुनै समस्यामा छौ, कुनै कुराबाट तिमीलाई घटी कमी भएको छ, यदि बुढाबुढी बिच केही झगडा र उहाँले केही कुराहरू हजुरलाई चित्त दुख्ने कुराहरू गर्नुभएको छ भने बरु बसेर सल्लाह गर्नुहोस्। अहिले त अब कानुनी प्रक्रियाद्वारा पनि उहाँसँग मन मुटाव भएको छ, उहाँसँग बस्न मन छैन भने हामी कानुनी प्रक्रियाद्वारा जान सकिन्छ। तर आज एकाएक कमाउन गएको श्रीमती घरमा नआउँदाखेरि उहाँ एकदमै चिन्तामा हुनुहुन्छ। उहाँले खोज्नुपर्ने बुझ्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, कहीँबाट पनि उहाँ सम्पर्कमा नआएपछि उहाँ भेटिने आसमा हाम्रो अफिससम्म आउनुभएको छ। दिदी तपाईँले यदि यो भिडियो देख्नु भएको छ या कोही कतै पनि उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ, कतै उहाँलाई देख्नु भएको छ भने हाम्रो अफिससम्म खबर गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808, 9805515341मा खबर गरिदिनु होला या नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। इन्डियामा हुने सबै दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई कहीँ कतै पनि देख्नु भएको छ भने प्लिज सम्पर्कमा ल्याइदिनु होला। मानवताको कर्म गरौँ, परिवारबाट बिछडिएकाहरूलाई मिलन गरौँ, सबैजना एकजुट भएर परिवारको मिलन गरौँ, यही नै भन्न चाहन्छु। अरू केही भन्नुहुन्छ?
अब अरू त त्यस्तै हो, कुनै कुरामा मेरो नि कमी कमजोरी भयो होला, कुनै कुरामा अब गलत मैले पनि गरेँ कि के गरेँ, त्यो गलत अब दुईजना बसेरै सुल्झाउने कुरा हो। एकाएक टाढा हुनु अब कुनै भनौँ अब कुनै कारणवश मैले केही गल्ती गरेँ कि अथवा त्यो गल्ती गरेँ भनेर मलाई भन्नु पऱ्यो, मसँग सम्पर्कमा आउनु पऱ्यो, तेरो गल्ती यो हो भनेर भन्नु पऱ्यो, म जुन सजाय भोग्न पनि तयार छु।
एकदमै हेर्नु त आज यति अब उहाँले दुःख सुख गरेर बिहान बिहान काम गरेर बेलुका खाने होइन, यत्र चार चारवटा छोराछोरी पाल्न उहाँलाई पनि एक्लै सङ्घर्ष गर्न धेरै गाह्रो भएको छ। घरमा बसेर श्रीमतीले घर धान दिए पनि उहाँले बाहिर काम गरेर आफ्ना सन्तानहरू पेट पाल्नुहुन्थ्यो होला, तर आज उही श्रीमती नै सम्पर्कविहीन होला। उहाँले पनि केही सोचेर बाहिर हजुरलाई पनि गलत भन्न खोजेको होइन, हजुरको पनि केही सोच होला, हजुरले पनि केही सोचेर घर परिवार राम्रो होला भनेर इन्डियासम्म दुःख गर्न पुग्नुभयो। तर आज हजुर कुन अवस्थामा कसको कुराहरूमा मनमा लिगेर उहाँ के सोचेर तपाईँ बस्नुभएको छ, एकाएक सम्पर्कविहीन हुनुभएको छ। दिदी तपाईँ जहाँ भयो नि जस्तो अवस्थामा भए पनि एकचोटि आफ्नो सन्तानको मुख हेरेर परिवारको सम्पर्कमा आइदिनु होला। धन्यवाद।